म सोध्न चाहन्छु, 2046 सालपछि तिमीहरूले हाम्रो गोरखापत्र, हाम्रो रेडियो नेपाल, हाम्रो नेपाल टेलिभिजन, हाम्रो राइजिङ नेपाल, हाम्रो राष्ट्रिय समाचार समिति, यिनीहरू त सरकारी सञ्चार माध्यम भए बाहेक अरू निजी सञ्चार माध्यमहरूलाई समेत प्रयोग गरेर तिमीहरूले हरेक दिन यसो यसो बताउनु भयो, उल्लेख गर्नुभयो, भन्नुभयो भनेर भनेका कुरा जुन समाचारमा आए त्यो 100% सबै झुटा थियो। देउबा, ओली, प्रचण्ड लगायत यी नयाँ पुराना सबै दलहरूले जे जे भनेका थिए यो सबै झुठा थियो, प्रमाणित भइसकेको छ। तिमीहरूले गरेका भाषणहरू सबै झुठा थिए। मिडियामा आएर झुठा भाषण तिमीले यत्रो वर्ष जति सुनायौ, योभन्दा ठुलो साइबर अपराध के हुन्छ? नेताहरूले बोलेका हर एक कुरामा जनतालाई झुक्क्याएकोमा, झुठा प्रचार गरेकोमा तिमीले भन्दै थियौ हामी देशभक्त हौँ, तिमी विदेशी दलाल हौ, प्रमाणित भयो। तिमीले झुठा कुरा बोलेका रहेछौ, साइबर अपराध त तिमी विरुद्ध लाग्नुपर्छ। तिमीले भन्दै थियौ हामी राष्ट्रियताको रक्षा गर्छौँ, तिमीले देश सक्ने नागरिकता अध्यादेश ल्यायौ, तिमीले एमसीसी मुनि नेपाल आमाको अस्मिता बेच्यौ, प्रमाणित भइसकेको छ। हामीले भ्रम फिजाउनु पर्दैन, भ्रम फिजाउने काम सत्ताको हो, दलहरूको, नेताहरूको। हामीले सत्य मात्रै बोलिदिए पुग्छ, त्यो सत्यसँगै तिमीहरू यति डराउँछौ। नेपोलियन बोनापार्टले भन्थे, "Two journals in opposition are more frightening than 4,000 of bayonets." दुईवटा मात्रै, चारवटा मात्रै, उहाँले फोर भन्नुभएको थियो। आफू विरुद्ध उभिने सञ्चार माध्यम 4000 सङ्गीनभन्दा पनि बढी फ्राइटेनिङ हुन्छ, डरलाग्दा हुन्छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि राणाकालमा पनि नेपालको पहिलो सञ्चार कानुन, प्रेस कानुन पहिलो पटक बनेको गोरखापत्र प्रकाशन गर्ने सम्बन्धमा जारी भएको सनद थियो। त्यो सनदमा छाप्न हुने कुराहरू र छाप्न नहुने कुराहरूको बुँदा बनाइएको थियो। छाप्न नहुने कुराको सबैभन्दा अन्तिम बुँदामा हाम्रा प्रशंसाका कुरा नछाप्नु भनेर लेखेका थिए। राणा प्रधानमन्त्रीले पनि तिमीहरू अहिलेका लोकतान्त्रिक नेताहरूलाई हाम्रा प्रशंसा बाहेकका कुरा नछाप्नु भनेर अध्यादेश जारी गर्न कुन लोकतन्त्रले सिकायो? योभन्दा राणाकाल धेरै राम्रो थियो। स्पष्टतः म कानुनको मान्छे, सञ्चार कानुनको प्रागैतिहासिकदेखि ऐतिहासिक हुँदै